सो अब इन्टिग्रेसन भन्ने बित्तिकै म अलिकति थ्योरी जान्छु, मैले भनिहालेँ अगाडि नै। सो इन्टिग्रेसन भन्ने बित्तिकै बेसिकली तपाईँको लेभलमा है, हायर लेभलमा गएर त्यो हायर अर्डर इन्टिग्रेसन त्यो सबै कुराहरू छँदैछ। तपाईँको लेभलमा अहिले बुझ्नुहोस्, एउटा इन्डेफिनेट इन्टिग्रेसन टाइप हुन्छ यसको। इन्डेफिनेट इन्टिग्रेसन जम्मा दुई टाइपको हुन्छ, एउटा इन्डेफिनेट इन्टिग्रेसन, अर्को डेफिनेट इन्टिग्रेसन। अब डेफिनेट इन्टिग्रेसन मैले तपाईँलाई भन्नु पर्दैन, क्यालकुलेटरबाट म्याक्सिमम् क्वेसन्सहरू सल्भ हुन्छ। अराउन्ड 95% क्वेसन क्यालकुलेटरबाट सल्भ हुन्छ। सो त्यही भएर यो धेरै विद्यार्थीहरूलाई चाहिँ यो सजिलो लाग्छ। इन्डेफिनेट इन्टिग्रेसन चाहिँ अलिकति गाह्रो हुन जान्छ है। क्यालकुलेटरबाट सल्भ नहुने होइन, त्यो पनि म सिकाउँछु, तर सकेसम्म मेरो एडभाइस चाहिँ इन्डेफिनेट इन्टिग्रेसनलाई क्यालकुलेटरमा भर परेर नजानुहोस्। लिमिट्स ठिक छ, डेफिनेट इन्टिग्रल ठिक छ, क्यालकुलेटरमै भर परेर जाने हो, तर इन्डेफिनेट चाहिँ क्यालकुलेटरमै 100% डिपेन्डेन्ट भएर गएको राम्रो हुँदैन है। कहिलेकाहीँ अलिकति डुबाउने, अलिकति भेरिएबलको टर्ममा आउने क्वेसनहरू तपाईँलाई सोधिरहेको हुन्छ, त्यसको एन्सर चेक गर्न थाल्नुभयो भने 4-5 मिनट लाग्छ क्या। सो त्यही भएर इन्डेफिनेट इन्टिग्रललाई चाहिँ तपाईँले क्यालकुलेटरको भरमा परेर नजानुहोस्।